मूलपानीबाट हिँडेर हामी अहिलेसम्म छिम्ती आइसकेको छौँ। छिम्तीबाट हामी पाँच पोखरी जाने प्लान छ। आज हाम्रो ट्राभल्सको फर्स्ट डे हो। अनि आज चाहिँ हामी कहाँ बस्छौँ भन्दा देउरालीतिर बस्छौँ होला। देउरालीतिर बसेर अनि भोलि पाँच पोखरी पुगेर अनि पर्सि फर्किने प्लान छ। त्यही भएर हामी
हेलो हेलो गाइस, हामी चाहिँ पाँच पोखरीको यात्रामा छौँ। आजको यात्रामा हाम्रो के छिम्तीदेखि टुपी डाँडासम्म पुग्ने योजना हो। बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। यी चाहिँ मेरो साथी Amod. Hello Amod.
Hello.
Arshab.
Yes, good.
Hello, this Sandesh.
Hello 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 Hello, मलाई देख्नुभएको छ?
Mote.
म कालो छु।
This Navin. Hello Navin. Is talking about girlfriend. मेरो इङ्ग्लिस अलि यस्तो यस्तै छ, त्यो चाहिँ गर्लफ्रेन्डसँग बोलिरह, हामीसँग बोल्ने फुर्सदै छैन। हामी चाहिँ हिँडौँ। ल ल, तेरो गर्लफ्रेन्डलाई पनि हेलो भन्दै। हेलो। हामी देउराली आइपुगेका छौँ। देउराली चाहिँ 21.5।
आज हामी पाँच पोखरीको यात्रामा हामी हिँडिरहेका छौँ। लगातार हामी 1-1.5 घन्टा हिँडिसक्यौँ। बाटो जस एडभेन्चर छ, वाइल्ड छ, जङ्गलको बाटो छ। वेदरले पनि साथ दिएको छ आज त। चट्ट खाना खाएर हिँडेको हामी अब आफ्नो गन्तव्य, आजको गन्तव्यमा पुग्नलाई अब अझै 1-1.5 घन्टा मस्त हिँड्छौँ। साथीहरू हामी यहाँ छन्, थाकेर थोरै रेस्ट गरे जस्तो छ। डाँडाकाँडा छन्, झरनाहरू, रमाइलो यात्रा भइरहेको छ। अनि भर्खरै पसिना आएर चिसो पानीले मुख धोएको, फ्रेस भएर फेरि यात्रा तय गरेका छौँ।
यसले गफ लगायो।
यहाँ त्यो अर्पणले हो फेरि।
मैले होइन, त्यसले पनि हो।
यहाँ गाई गोठहरू पनि छन् राम्रा।
हामी चाहिँ अहिले ताङ्गु खोला आइपुग्यौँ। राति आएर यहाँ बसेको, राति यहाँ 7 बजीतिर आएर अनि यहीँ बस्यौँ।
हो नि।
अब के छ?
ठिक छ, ठिकै छ।
हालखबर ठिकै छ नि?
अब हिँड्नुपर्छ, अब चट्ट हिँड्ने, उकालो लाग्ने सुरु गर्ने अब।
हेलो गाइस, म चाहिँ यहाँ छु। हामी चाहिँ अब निस्किन लागेको। यो उकालो कट्टे चाहिँ माथि गएर टक्क फ्रेस भएर खाजासाजा खाएर हामी फेरि लगातार हिँड्छौँ। आज चाहिँ हामी गोसाइकुण्ड नै गएर रिल्याक्स गर्छौँ।
गोसाइकुण्ड फेरि कहाँबाट आइयो?
ए गोसाइकुण्ड सरी, के अरे पाँच पोखरी नै गएर रिल्याक्स गर्छौँ।
पाँच
ल let's go guys.
यस्तो छ। अब चाहिँ हामी ताङ्गु खोलाबाट हिँडिसक्यौँ। अब हिँडेर हामी कहाँ पुग्छौँ भन्दा कहाँ पुगिन्छ अरे हामी? अब यो उकालो चढेपछि कहाँ पुगिन्छ अरे? हँ, चोक डाँडा। चोक डाँडा गएर खाजासाजा खाएर टोइलेट सोइलेट गरेर सबै।
सुतिन्छ सुतिन्छ, अलिक गाह्रो छ यार, त्यो त चिसो भइसक्यो यार। ल प्लास्टिक राखेर म त्यसलाई। ओ रमाइलो छ नि यार।
जान्छ बल्ल पाँच पोखरी। त्यो कुकुर लैदे।
के ल ल ल ल नै ल भन्नुहोस्। आहा आहा आहा, ऊ त्यो पाँच पोखरी। ए देखा न, ऊ त्यो ल।
यत्रो।
गाइस भर्खरै चाहिँ म हजुर होइन साथीहरू अघि नै आएका। केटाहरू पनि उतै गएछन् होइन? ए हजुर, भर्खरै म पाँच पोखरी आएँ। अलि ढिलो भयो साथीहरूभन्दा, तर भ्यूहरू चाहिँ राति राति भयो भने बब्बालै छ। यस्तो डेन्जर भ्यू छ। म चाहिँ अरूभन्दा ढिलो भयो। पाँचवटा पोखरी भएर चाहिँ यहाँ पाँच पोखरी रहेको हो। एउटा, दुईवटा, तिनवटा, चारवटा, उहाँको पाँचवटा। This is a Panch Pokhari.
A Panch Pokhari where finally हामी पाँच पोखरीमा आयौँ होइन, पाँच पोखरीमा आयौँ। ट्रेकिङ भिलेज छ
हामी पाँचपोखरीबाट लागेको। जाडो जाडो भयो। ठाउँ चाहिँ बब्बालै छ।
फाइनली रूपमा हामी हिजो यहाँ पाँच पोखरीनिर आएर हामी बसेर आज चाहिँ निस्किने जमर्को गरिरहेका छौँ। आज हाम्रो यात्रा आजको छिम्तीसम्म रहेको छ। वेदरले पनि थोरै साथ दिइरहेको छ अहिले चाहिँ। अब प्रायः यहाँ चाहिँ पानी परिरहेको छ, एउटा दुईवटा अनि तिनवटा, उता अलिक ठुलो छ, उता अलिक बिग छ, अनि 3 4 5, यहाँ दुईवटा गरी पाँचवटा, पाँच गरी पाँच पोखरीको नाम रहेको छ। यहाँबाट उता पनि डाँडा उता राम्रो भ्यू देखिन्छ, यहाँ पनि राम्रो डाँडा।
यस्तै छ है फेरि। ल अब चाहिँ हामी हिँडेको, अब हिँडिदिने अरे तर रमाइलो छ जताततै। यस्तै यस्तै लाउने के, जति हिँड्यो त्यति सबै ट्रेकिङ यस्तै यस्तै लाउने। अनि हातमा पनि झ्याउले लाउनु थालिसक्यो, हिँड्नु पनि नसकेर होला आजकल।